लागु औषध तथा मादक पदार्थ उपचार केन्द्र भन्ने बित्तिकै सबैको आफआफ्नै दृष्टिकोण छ, सबैको आफआफ्नै हेराइ छ। अनि लागु औषध सेवन गर्नेको घरमा, मादक पदार्थ सेवन गर्नेको घरमा चाहिँ कतिसम्म पनि समस्या हुन्छ भने चाहिँ छोरा या त श्रीमान आफ्नो मान्छे चाहिँ लागु औषधले मादक पदार्थले लथालिङ्ग भइराखेको सबै कुराहरू देख्दा पनि चाहिँ आफ्नो मानको डरले, आफ्नो मर्यादामा दाग पो लाग्छ कि भन्ने खालको डरले चाहिँ परिवारजनले उपचार केन्द्रसम्म ल्याउन नसकिरहेको अवस्थाहरू, कोही कसैले केही पो भन्छ कि, कसैले देख्छ कि, कसैले सोधी पो हाल्ला कि भन्ने खालको डरहरू। अनि एकदमै सिम्पल कुरा, कोही एडिक्सनमा चुर्लुम्मै डुबेको छ भने उसलाई सम्झाएर, उसलाई बुझाएर, उसलाई चाहिँ तैँले यसो गर्नुपर्छ, तैँले उसो गर्नुपर्छ, तँलाई चाहिँ म यो किनिदिन्छु, त्यो किनिदिन्छु भनेर चाहिँ कुनै प्रकारको आश्वासन अनि कुनै प्रकारको चाहिँ उसलाई चाहिँ फकाउँदा फुलाउँदाखेरि चाहिँ ऊ चाहिँ त्यो समस्याबाट बाहिर निस्किने होइन। सबैभन्दा ठुलो कुरो भनेको उसलाई त्यो सिचुएसनमा चाहिँ उसलाई त्यो समस्याबाट बाहिर निकाल्नको लागि चाहिँ उपचार केन्द्र एकदमै आवश्यक पर्दछ। अनि किनभने उपचार केन्द्रमा चाहिँ के हुन्छ त, कस्तो हुन्छ त भन्दाखेरि चाहिँ कतिपय अवस्थामा धेरैजनाले बुझ्नु भएको छ, धेरैजनाले बुझ्नु भएको छैन। अनि उपचार केन्द्रमा चाहिँ के कस्तो हुन्छ त, कसरी चाहिँ मान्छे सुध्रिन्छ त, के कारणले सुध्रिन्छ त भन्ने कुराहरू चाहिँ त्यो आउनु सक्छ क्या। अनि जस्तो एउटा ड्रग खाने मान्छे, जस्तो एउटा अल्कोहल खाने मान्छे चाहिँ जो चाहिँ चुर्लुम्मै त्यसमा फसेको हुन्छ, जसको चाहिँ जीवन चाहिँ नसाको नियन्त्रणमा चलिरहेको हुन्छ, त्यो मान्छे एकदमै एकोहोरो हुन्छ क्या। उसको 100% एफोर्ट चाहिँ उसले यता पनि हेरेन, उसले उता पनि हेरेन, उसले न फ्यामिली देख्छ, न बालबच्चा देख्छ, न आफन्त देख्छ, न सोसाइटी देख्छ, उसले कोही पनि देख्दैन। उसले सिर्फ 100% आफूभित्रको एफोर्ट चाहिँ सबै नसालाई लगाइसके पछाडि उसको इच एन्ड एभ्री कुराहरू चाहिँ लाइक त्यो रिलेसनसिप, लाइक चाहिँ त्यो सोसाइटी, घर परिवार, मेरो भूमिका, मेरो रोल, मेरो दायित्व, मेरो कर्तव्य, इच एन्ड एभ्री कुराहरू चाहिँ बिर्सिन्छ क्या। अनि बिर्सिसके पछाडि चाहिँ उसले 100% एफोर्ट चाहिँ उसले खाइरहेको सब्सट्यान्स, त्यो केमिकल जुन चाहिँ लागु औषध जुन चाहिँ रक्सीमा उसले लगाइराखेको हुन्छ, अनि त्यसैलाई मात्रै देख्ने हुँदाखेरि चाहिँ उसको जीवन चाहिँ लथालिङ्ग हुन्छ क्या। जस्तो म दैनिक रूपमा ड्रग खान्छु तर म मान्नु चाहिँ मान्दिनँ क्या, म चाहिँ ड्रगिट हो, म ड्रगिस्ट हो, म चाहिँ जडिया हो भन्ने कुराहरू चाहिँ मान्दिनँ, तर दैनिक रूपमा सेवन गर्छु भने मैले माने पनि नमाने पनि म ड्रगिस्टै हो, म जडिया नै हो। अनि त्यो आफूले आफूलाई पनि त्यो ढाँड्दै गरेको सिचुएसनहरू अनि सबै कुराको चाहिँ बर्बादी थाहा पाउँदा थाहा पाउँदै, सबै कुराको हानि नोक्सानी थाहा पाउँदा थाहा पाउँदै पनि चाहिँ आफ्नो त्यो नसा खाने आदतलाई चाहिँ स्टप गर्न नसकिरहेको सिचुएसनमा पनि चाहिँ उसले आफूले आफूलाई सान्त्वना नै दिइरहेको हुन्छ क्या। अनि त्यो हुँदै लाँदै गर्दाखेरि चाहिँ अनि अनेकौँ प्रकारको समस्याहरू भोग्नुपर्ने, अनेकौँ प्रकारको चाहिँ दिगदारीहरू उमा आउने, सबै आफ्नो मान्छे पनि आफ्नो जस्तो नलाग्दिने, अनि सबै कुराहरू बिग्रिए तापनि आफूले महसुस गरे पनि, आफूले कैयौँचोटि चाहिँ नसाको अगाडि घुँडा टेके पनि छोड्नुपर्छ भन्ने खालको चाहिँ त्यो आफूमा त्यो फिलिङ्स आए पनि चाहिँ उसले त्यो आफ्नो खाने आदतलाई चाहिँ स्टप गर्न नसकिरहेको कुराहरू अनि उपचार केन्द्रमा ल्याइसके त्यो पछाडि चाहिँ उसलाई चाहिँ के कसरी चाहिँ गरिन्छ त भन्दाखेरि चाहिँ ऊ चाहिँ एकदमै भावनात्मक हिसाबमा, ऊ चाहिँ आध्यात्मिक हिसाबमा, ऊ मानसिक रूपमा अनि शारीरिक रूपमा चाहिँ ऊ सबैतिरबाट चाहिँ लथालिङ्ग भइसकेको हुन्छ क्या। अनि उसलाई चाहिँ के चाहिँ आवश्यक छ त भन्दाखेरि चाहिँ परामर्श आवश्यक छ, उसलाई चाहिँ काउन्सिलिङ आवश्यक छ। उसले सबै कुरा बुझेर पनि चाहिँ ऊ त अबुझ भएको हो नि त, अलिकति उसलाई चाहिँ सचेतनाको कमी भएको कारणले चाहिँ ऊ ड्रगमा फस्यो। अनि उसलाई चाहिँ त्यो सचेत सम्पर्कहरू चाहिँ हालिदिनु पर्यो, फर्काइदिनु पर्यो, उसलाई परामर्श गर्नु पर्यो। यहाँ ल्याइसके पछाडि चाहिँ उसलाई चाहिँ परामर्श गर्ने, योगा गराउने, मेडिटेसन गराउने, उसलाई चाहिँ काउन्सिलिङ गराउने, अनि उसको चाहिँ ऊ भित्रको उसलाई चाहिँ निकाल्न सक्नु पर्यो क्या। जस्तो उसले त्यो खाइरहेको समयमा चाहिँ ऊ त बेग्लै प्रकारको भइरहेको थियो नि त, ऊ त बेग्लै प्रकारको हो क्या। जस्तो त्यो अगाडिको, जस्तो मेरो नाम रूपेश, म अगाडिको चाहिँ त्यो रूपेश अनि खाइसके पछाडिको रूपेशमा फार डिफ्रेन्ट हुन्छ क्या। अनि कस्तो भने त्यो ड्रगले म सबै कुरा बुझ्छु, म सबै कुरा फिल गर्छु, मेरो आमा रोएको पनि म फिल गर्छु, मेरो बाउले मलाई गाली गरेको पनि म फिल गर्छु, अनि मेरो सबै कुराहरू लथालिङ्गता, मेरो दिगदारीपना, म एक्लो हुँदै गरेको कुराहरू, मलाई सबैले धिक्कार्दै गरेको, म सबैतिरबाट चाहिँ त्यो तिरस्कृत हुँदै गरेको, सबै कुराहरू फिल गरे तापनि त्यो स्टप गर्न नसकिरहेको सिचुएसन, आँखाबाट आँसु पनि आउँछ, तर मैले खाइरहेको सब्सट्यान्सले चाहिँ, केमिकलले चाहिँ त्यो या त भनौँ त्यो ब्राउन सुगर होइन त, या त रक्सीले चाहिँ त्यो सो हुन, माया सो हुन नदिइराखेको अवस्थाहरू क्या। माया पनि छ, सबै कुरा छ, तर त्यो खाइसके पछाडि चाहिँ म एकदमै निर्दयी देखिने क्या, एकदमै चाहिँ निर्दयी देखिने। अनि उपचार केन्द्रमा ल्याइसके पछाडि चाहिँ उसले आफूभित्रको आफूलाई चिन्ने मौका पाउँछ क्या। उसले परामर्श पाउँदै गर्दाखेरि चाहिँ उसले चाहिँ यहाँ चाहिँ थ्योरिकल्ली उसले गरेका क्रियाकलापहरू चाहिँ यहाँ पढ्दै गर्दा, लेख्दै गर्दाखेरि चाहिँ अनि उसले त्यही सम्बन्धी चाहिँ जीवन के रहेछ त, जीवनलाई जीवनकै शैलीमा जिउनुपर्छ भन्ने कुराहरू चाहिँ आफूले आफूलाई केलाउँदै गर्दाखेरि अनि उसको यहाँनिर अभ्यास हुँदै गर्दाखेरि जस्तो चाहिँ उसको के के छ त खराब आदतहरू, ती कुराहरूमा चाहिँ अभ्यास हुँदै गर्दाखेरि चाहिँ उमा चेन्जेस आउँछ क्या, उमा चेन्जेस आउँछ। अनि सुधार केन्द्रमा कुनै प्रकारको औषधि घोटेर सुईबाट त निको भइस् भनेर उसलाई सर्टिफाइड बनाएर पठाइँदैन, उसलाई पठाइँदैन पनि। अनि सबैभन्दा मेन कुरा के हो त भन्दाखेरि चाहिँ यहाँ चाहिँ उसलाई चाहिँ परामर्श हो क्या। उसले आफूले आफूलाई चिन्नु पर्यो, जस्तो उसको कर्तव्य के हो, जस्तो त्यो कुराहरूमा अभ्यास गर्नु पर्यो, उसको रोल के हो त, उसको फ्यामिली के हो, जीवन के हो, अनि आफू को हो, मैले के खाइरहेको छु। अनि एउटा एडिक्टको नेचर कस्तो हुन्छ भने टन्नसँगले त्यो हेबिचुअल हुने।